सेवायो, नमस्कार। हजुरलाई हाम्रो कार्यक्रम याक्खा सेरोफेरोमा स्वागत गर्न चाहन्छु।
सेवायो बहिनी, तपाईँ लगायत धरान एफएम, रेडियो एफएम होइन, रेडियो धरान एफएमलाई पनि मेरो तर्फबाट नमस्कार।
तपाईको परिचय?
मेरो टिबी याक्खा, मेरो घर चाहिँ सङ्खुवासभा वाना, अहिले पाँचखम्बन नगरपालिका पर्छ र हाल चाहिँ धरान अनि बसोबास चाहिँ हङकङमा रहेको छ बहिनी।
तपाई नेपाल कति समयपछि फर्किनु भएको छ?
नेपाल चाहिँ म 2-2 वर्ष, प्रत्येक 2-2 वर्षमा छुट्टी आउने गर्छु। यो पटक पनि 2 वर्षको पछाडि आउँदैछु र 5 हप्ता बिदामा आएको बहिनी।
हजुर। अनि हङकङमा याक्खा जातिहरूको बसोबास कति जति रहेको छ त?
एक्ज्याक्ट हाम्रो यो अब यति नै छ भन्ने त यकिन त गर्न सकिँदैन, तर लगभग हामी अहिले एक्टिभ रूपमा हामीले म गएपछि नै किराँत याक्खा छुम्मा हङकङ सङ्गठित भएको छौँ। 2013 मा हामीले स्थापना गरेको हौँ र उहाँको त्यतिबेरै हामीले स्थापना कालदेखि नै हाम्रो पूर्णप्रसाद देवान हाम्रो सङ्खुवासभाकै हुनुहुन्छ, संस्थापक अध्यक्ष नै अहिले कन्टिन्यू, किनभने हाम्रो कुनै त्यसमा स्वार्थ छैन, कुनै कसैले चाहिँ कुनै स्वार्थ लिनको लागि अध्यक्ष तछाड मछाड गर्छ, हाम्रो चाहिँ निस्वार्थ भावले खोलेको संस्था हो। फेरि सानो हाम्रो सङ्ख्या पनि सानो भएकोले हामीले कन्टिन्यू त्यही थोर बहुत तलमाथि गर्दै कार्य समितिमा गर्दै अध्यक्षता चाहिँ 2013 टु अहिलेसम्म उहाँ नै पूर्णप्रसाद देवान नै हुनुहुन्छ। र हाम्रो सङ्ख्या चाहिँ अहिले एक्टिभ रूपमा हाम्रो पर्दा मर्दा र हाम्रो विभिन्न छुम्माले आयोजना गरेको कार्यक्रममा चाहिँ 120 टु 150 को हाराहारीमा एक्टिभ हुनुहुन्छ। र कतिपय चाहिँ विशेष गरेर यो धनकुटा एरियाको अनि इलाम पाँचथरको कति दाजुभाइहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ इन्भाइट गर्दा पनि याक्खा छुम्मामा आइराख्नु भएको छैन। उहाँहरूको व्यक्तिगत प्रब्लम हो अथवा संस्थाप्रति उहाँहरूको विश्वास नभएर हो, त्यो चाहिँ यकिन चाहिँ थाहा छैन। सङ्ख्या चाहिँ लगभग 150 टु 200 को सङ्ख्यामा हुनुहुन्छ होला।
हजुर। अनि किराँत याक्खा छुम्मा हङकङले आफ्नो भाषा र संस्कृतिबारे के कस्तो कार्यहरू गर्दै आएको छ?
भाषाको बारेमा चाहिँ यहाँबाट केही मागमान जिम्मीहरूले लेख्नुभएको छ, अनि नरेन्द्र कोङ्ग्रेन उहाँहरूले होला विभिन्न पुस्तकहरू लगेर हामीले त्यो चाहिँ घर घरमा अनि यसरी अब भाषै पुरै सिक्ने त त्यो चाहिँ सम्भव हुँदैन र पनि केही शब्दहरू चाहिँ सिक्दै जाने प्रक्रिया चाहिँ अहिलेसम्म बढेको छ। र संस्कृतिको रूपमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरूमा जस्तो चार किराँत राई, लिम्बू, याक्खा, सुनुवार मिलेर हामीले किराँत नयाँ वर्ष अस्ति पनि एलेदुङ मनायो, एले सम्बतको रूपमा त्यसमा चाहिँ हामीले डोकेनी नाचहरू देखाउने गर्दछौँ। र अरू सङ्घ संस्था, अरू जातीय सङ्घ संस्था किराँत लगायत गैर किराँतहरूले पनि हामीलाई इन्भाइट गर्नुहुन्छ किराँत याक्खा छुम्माहरूलाई। त्यहाँ पनि हामीले गएर आफ्नो जातीय वेशभूषाहरू चाहिँ झल्काउने गर्दछौँ। र हामीले किराँत याक्खा छुम्माले नै आयोजना गर्ने भने चाहिँ एउटा च्यारिटी हाइकिङ गर्छौँ, हाम्रो अप्रिलतिर गर्छौँ। र हाम्रो अर्को चाहिँ देउसी भैलो, विशेष गरेर डोकेनी लाग देखाउने चाहिँ त्यो हाम्रो अक्टोबर नोभेम्बरतिर हाम्रो देउसी भैलो खेल्छौँ, तिहारको मौकामा देउसी भैलो खेल्छौँ। र विभिन्न चार किराँत लगायत विभिन्न जातीय सङ्घ संस्थाहरूलाई, हङकङमा रहेको जातीय संस्थाहरूलाई इन्भाइट गर्छौँ। हामी याक्खाहरू त अब अवश्य नै हामी आयोजक भयौँ र त्यहाँ चाहिँ हामीले आफ्नो ढोल नाच अनि के अरे हाम्रो डोकेनी लागहरू देखाउँछौँ। आफ्नो सकेसम्म हामी चाहिँ 100% नै हाम्रो जातीय वेशभूषामा उपस्थित भएर हामीले चाहिँ त्यसरी गरिरहेका छौँ अहिलेसम्म चाहिँ।
हजुर। अनि हजुर त साहित्य तथा खेलकुद क्षेत्रमा आबद्ध हुनुहुन्छ। यस क्षेत्रहरूमा याक्खा जातिहरूको सहभागिता कस्तो देख्नुभएको छ त?
अब खासमा भन्यो भने साहित्य मैले धेरै पहिले एउटा कविता सङ्ग्रह निकालेको थिएँ, आजभन्दा 2013 तिरै हो। त्यसपछि चाहिँ छिटफुट रूपमा लेख्ने मात्रै, सङ्ग्रहकै रूपमा कुनै पनि निकालेको छुइनँ र छिटफुट रूपमा लेखिराखेको छु, लेख्ने कार्य अगाडि बढिरहेको छ। र म bagaicha.com हाम्रो बगैँचा सञ्चार छ, त्यसमा पनि आबद्ध छु। एभरेस्ट न्युज निकाल्छ, त्यहाँ पनि रिपोर्टरको काम पनि गर्छु थोर बहुत। आफ्नो भ्याएको समयमा, सन्डे हुन्छ प्रायः गरी हाम्रो फुर्सदको समय, त्यसरी हामीले चलाइरहेको छौँ। र अब खेलकुदमा चाहिँ म धेरै क्लबहरू छ त्यहाँ, क्लबहरू धेरै भएकोले हामी चाहिँ युनाइटेड ताइक्वान्डो एकाडेमी हङकङ, त्यहाँको चाहिँ म इन्स्ट्रक्टर हो। म विशेष गरेर है, पहिले चाहिँ मैले एडल्टहरूलाई पनि सिकाउँथेँ, अहिले चाहिँ किनभने टाइम एकदमै सर्ट भएकोले, टाइम म्यानेज गर्नु गाह्रो परेकोले अहिले चाहिँ मैले चाहिँ बालबालिकाहरूलाई किड्सको क्लास मात्रै चलाइरहेको छु। हाम्रो एकजना खेलाडीहरू दिल्ली याखा भन्ने हुनुहुन्छ, उहाँले पनि, उहाँ धनकुटा डाँडा बजारको हुनुहुन्छ, उहाँले अर्को क्लबबाट सिकाइरहनुहुन्छ हाम्रो याखा समुदायको कुरा गर्नु पर्दाखेरि चाहिँ। अनि एकजना धरानकै दाइ हुनुहुन्छ, उहाँ सिनियर हुनुहुन्छ, उहाँ सितोरे कराते सिकाउनुहुन्छ याखा, मानबहादुर याखाको छोरा हुनुहुन्छ, नाम एक्ज्याक्ट अहिले मैले बिर्सेँ। उहाँले पनि गर्नुहुन्छ। अब हाम्रो नानीहरू धेरै सिकिराख्नु भएको छ, खेलकुदमा पनि लागिराख्नु भएको छ। लेखनको हिसाबमा भन्नुपर्दा चाहिँ अहिले खासै हाम्रो याखा दाजुभाइहरूले लेखिराख्नु भएको जस्तो मैले अहिलेसम्म पाएको छुइनँ। हजुर, साहित्यको क्षेत्रमा चाहिँ।
हजुर, अहिलेको समयमा युवाहरूले आफ्नो भाषा र संस्कृतिप्रति आफ्नो उत्तरदायित्व उहाँहरूको कस्तो रहेको देख्नुभएको छ?
उत्तरदायित्व भन्दा पनि नानीहरूलाई उत्तरदायित्व भन्दा पनि मेरो व्यक्तिगत विचारमा चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई नै उहाँहरूलाई चाहिँ गाइड गर्नुपर्ने हुन्छ। त्यही भएर नै हामीले याखा छुमाको स्थापना गरेका हौँ। तर अब जति उहाँहरूलाई पहिले थाहा थिएन, मैले हङकङमै मेरो विगत 13-14 वर्षको अनुभवमा नि पहिले मलाई नै पनि, इभन मलाई नै पनि याखाको ड्रेस कस्तो हो, डोकिनी नाच कस्तो हुन्छ, नमस्ते गर्दा सेवा यो भन्नुपर्छ, त्यही पनि किनभने हाम्रो चाहिँ थोरै मेरो पाँच कपनमा चाहिँ मेरो बस्तीमा चाहिँ थोरै याखाहरूको बसोबास भएकोले मलाई एउटा भाषा संस्कृति त्यति थाहा थिएन, किनभने हामी अलिक छेत्री बाहुन र तामाङहरूको बस्ती बिच पनि बरु तामाङ भाषा अलिकति आइदिने, बरु छेत्री बाहुनले उहाँहरूको होइन मर्दा पर्दा बिहामा कस्तो संस्कृति झल्काउँछ, हामी चाहिँ त्योसँग भिजेर हुर्केको भएर थाहा थिएन। बरु हङकङ गएर हामीले संस्था स्थापना गऱ्यौँ। अनि त्यहाँ चाहिँ धेरै एजुकेटेड पनि अनि गाउँमै हुर्केको धेरै बुढापाकाहरू हुनुहुँदो रहेछ कति हाम्रो बाबा आमाहरू, उहाँहरूले चाहिँ हामीलाई धेरै सिकाउनु भयो। अनि उहाँहरूबाट सिकेर संस्था स्थापना गऱ्यौँ। संस्था स्थापना गरेपछि चाहिँ अहिलेको नानी बाबुहरूले नि होइन याखा छुमामा जानुपर्छ, हाम्रो संस्कार संस्कृति यस्तो हुँदो रहेछ भनेर अहिले चाहिँ उहाँहरूको उत्तरदायित्व भन्दा पनि उहाँहरूले आफ्नो बोध आफ्नोपन गरेर चाहिँ उहाँहरू आएर अहिले चाहिँ सिकिरहनु भएको छ। त्यही भएर म चाहिँ देश विदेशमा रहेको याखा मात्रै नभएर जुनसुकै जात जातिको सङ्घ संस्था भए पनि बाबुहरूलाई तैँले सिक्नुपर्छ भन्दा पनि सिकाउनु, उहाँहरूलाई प्र्याक्टिस गराउनुपर्छ, आफूले पहिले उदाहरण दिएर उहाँहरूलाई डोर्याउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
आगामी दिनहरूमा किराँत याखा छुम्मा हङकङको योजनाहरू के कस्तो रहेको छ?
योजना अहिले चाहिँ नर्मल रूपमै अगाडि बढिरहेको छ। जस्तो पहिले हामीले अब खास संस्था जन्माउनु भनेको आफ्नो भाषा, धर्म, संस्कृतिलाई जोगाउनु, त्यसको अलावा विदेशमा विशेष गरेर चाहिँ अब दुःख सुखमा पर्दा मर्दा चाहिँ सहयोग गर्ने भन्ने हिसाबले नै खोलिएको हुन्छ। अब त्यसमा चाहिँ अब हामीले धेरै ठुल्ठुलो सपनाहरू बोकेर त बढेको छैन। अब कसैलाई भाषा, धर्म, संस्कृतिको लागि त हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यसको अलावा चाहिँ कसैलाई दुःख पिर पर्दा, अब कसैलाई किडनी फेल हुन्छ, चाहे नेपालमा होस् चाहे हङकङमै होस्, कसैलाई क्यान्सर लाग्छ, कसैको घरमा आगो लागि हुन्छ, त्यसमा चाहिँ हामीले सकेको सहयोगहरू चाहिँ प्रदान गरिरहेका छौँ। अनि अब हाम्रो फन्डको कुनै हाम्रो आय स्रोत छैन, त्यसको लागि हामीले लेबीहरू तोकिएको छौँ। अनि भनेको हाम्रो देउसी भैलोमा दान दक्षिणा आउँछ, हाइकिङ जाँदाखेरि हाम्रो त्यहाँ पनि च्यारिटी हाइकिङ हुन्छ। हाइकिङ त्यसले गर्दा हाम्रो अहिले लगभग 1.5-2 लाख हङकङ डलरको एउटा फन्ड छ, त्योबाट इन्ट्रेस्ट आउँछ, त्यसरी नै रन गरिरहेको छौँ। अनि अब हामीले किराँत याखा छुम्माको केन्द्रीय भवन बनाउँदा सम्भवतः उहाँहरू निर्माण समितिले भन्दा र हामीले दिएको डाटाहरूले गर्दा पनि सम्भवतः विदेशबाट पठाउनेमा हामी नै पहिलो होला। हामीले 40 लाख एबभ चाहिँ हामीले यो भवनको लागि कसैले 1 लाख, कसैले 1.5 लाख, कसैले 2 लाख, कसैले 50,000, मिनिमम 50,000 दिनेहरू हुन्छ। त्यो गरेर हामीले 40 लाख एबभ नै हामीले सहयोग गरेका छौँ। र आगामी दिनहरूमा पनि अब चाहे हङकङमा पर्दा होस्, चाहे नेपालमा पर्दा होस्, आफ्नो संस्था, आफ्नो जातिको उत्थानको लागि चाहिँ हामीले आर्थिक रूपमा, भौतिक रूपमा र नैतिक रूपमा चाहिँ सहयोग गर्दै जाने नै छौँ।
अहिलेको समयमा विभिन्न टेक्नोलोजीहरूद्वारा हाम्रो भाषा संस्कृतिहरूको जगेर्ना गर्दै आएको देख्न सकिन्छ। यस विषयमा किराँत याखा छुम्मा हङकङले के कस्तो कार्यहरू गर्दै आएको छ?
अहिले अब हामीले त त्यति एक्टिभ रूपमा लागेको छैन, किनभने हामी आफै पनि सिक्ने क्रममा छौँ। अब जस्तो त्यहाँ भएकोलाई अब 5%लाई पनि आफ्नो भाषा थाहा छैन, किनभने त्यहीँ जन्मेकोलाई त थाहा हुने भएन, नेपालमै जन्मेकोलाई पनि कतिलाई थाहा छैन। थोरै भाषा जान्ने भनेको 1% पनि हुनुहुन्न होला, दुई चारजना हातमा औँलामा गन्ने हुनु होला। अब संस्कृत त बरु अलिकति के नकल गर्दै भए पनि, पछ्याउँदै भए पनि नेपालमै देखेर पनि गरिरहनु भएको छ। अनि जस्तो अब टेक्नोलोजीमा त अब किन भाषा, आफ्नो भाषाहरू जानिएको छैन भने झनै गाह्रो टेक्नोलोजी युज गर्नु। अब तपाईँहरूले जसरी याखा रेडियो धरान मार्फत अब याखा सेरोफेरो अहिले चलाएर टेक्नोलोजीलाई त्यसरी चाहिँ सिकाउने। अब हामीले त अहिले पुस्तक पढ्नुको विकल्प अरू कुनै नै छैन, तर तपाईँहरूले चाहिँ अलिकति नौलो तरिकाले ल्याउनु भयो अनि त्यसलाई चाहिँ प्रायोजन गर्नु भनेर हामीलाई जुन प्रस्ताव लिएर आउनुभयो, होइन यो गर्नुपर्छ, हामीले ठुलो रकम पनि होइन र उहाँहरूको पहिलो प्रयास हो, यसलाई बरु हामीले कन्टिन्यू दिनुपर्छ भनेर हामी लाग्यौँ र सानो रकम हामीले गऱ्यौँ। तपाईँले एकदमै राम्रो तरिकाले ल्याएर हामी जहिले सुन्छौँ, यो प्रत्येक फ्राइडे गरेर हामीलाई युट्युबमा जब हाल्नुहुन्छ त्यसपछि हामीले सुनिरहेछौँ र तपाईँहरूको यो कार्यक्रम चाहिँ एकदमै राम्रो लागेको छ। सबैबाट प्रतिक्रिया त्यस्तै आएको छ। हामीले गर्नु नसके तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूलाई हामीले कुन प्रकारले अब हौसला दिनुपर्ने हो, कुन प्रकारले सहयोग गर्नुपर्ने हो, हामीले त गर्नु सकेनौँ, तपाईँहरूलाई चाहिँ हाम्रो निरन्तर साथ सहयोग चाहिँ रहनेछ।
हजुर, धन्यवाद। तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँको लागि पनि, तपाईँ प्रस्तोता बहिनीको लागि पनि र रेडियो धरानको लागि पनि विशेष मेरो व्यक्तिगत तर्फबाट र किराँत याखा छुमा हङकङको तर्फबाट विशेष धन्यवाद।